धनुराशि हुनेहरूका लागि वैदेशिक रोजगारको राम्रो योगको वर्षको रूपमा सन् 2019 को वर्ष रहेको छ। भन्नाको तात्पर्य देशमा केही गर्न नसक्ने भन्ने होइन, देशमा पनि केही गर्न सकिने खालको योग र देशभन्दा एउटा तुलनात्मक हिसाबले विदेशमा राम्रो जागिरको अवसरको योगको रूपमा सन् 2019 को वर्ष धनुराशिहरूका लागि योगको वर्षको रूपमा रहेको छ भने विद्या क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले प्रेमको कुरा गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर केही सावधानी भने अपनाउनु पर्ने देखिन्छ। अर्थात् प्रेम गर्दाखेरि यहाँले विचारपूर्वक प्रेम गर्नको लागि पनि आग्रह गर्छु। र यहाँको आर्थिक क्षेत्रको कुरा गर्दाखेरि यहाँले कृषि क्षेत्रबाट भन्दा अथवा होटलजन्य अन्य क्षेत्रबाट भन्दा सेयर लगानी बजारबाट यहाँले मनज्ञ फाइदा लिन सक्नुहुन्छ भने कृषिबाट भने यहाँलाई घाटा हुनेछ। र यहाँले आफ्नो जन्मस्थानभन्दा कर्मक्षेत्र उत्तर दिशा अथवा पूर्व दिशालाई बनाउनु भएको खण्डमा यहाँले हरेक क्षेत्रबाट सफलता हासिल गर्न सक्नुहुन्छ भने अन्य कुराहरूबाट आफूलाई राम्रो प्राप्त होस् भन्नको लागि यहाँले पाँच मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यहाँको लागि अत्यन्त राम्रो रत्नको रूपमा पुष्पराज नाम गरेको रत्न रहेको छ भने देवताको रूपमा यहाँले कुलदेवता अथवा बंगलामुखी माता भगवतीलाई सम्झन सक्नुहुन्छ। पारिवारिक, आर्थिक तथा सामाजिक हिसाबले यो वर्ष यहाँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। धनुराशि हुनेहरूका लागि विद्या क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भने यहाँको लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। पहेँलो रङको प्रयोगलाई यहाँले बढाउनु भएको खण्डमा विद्या क्षेत्रमा र अन्य क्षेत्रमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। विशेषतः सामाजिक क्षेत्रबाट राम्रो प्रतिष्ठा, मान सम्मान पनि प्राप्त गर्न सकिने वर्षको रूपमा सन् 2019 को वर्ष यहाँको लागि रहेको छ।